आजको वचनको शीर्षक मैले लिएको छु परमेश्वरको सुसमाचार भाग 2। गत हप्ता हामीहरूले भाग 1 हेरेका छौँ भनेदेखि आज भाग 2 हामी हेर्नेछौँ 9 र 10 पदलाई। परमेश्वरको सुसमाचार भाग 2, त्यो दोस्रो स्लाइड। या तपाईहरुलाई प्रश्न सोधौँ, आजको यो आधुनिक युगमा बिहान उठ्ने बित्तिकै मानिसहरूले सबैभन्दा पहिलो काम के गर्छन्? प्रार्थना वा बाइबल अध्ययन? सायद नहुन सक्छ। मेरो विचारमा पहिले फोन खोज्ने गर्छन्। जब आँखा खुल्छ पहिले फोनतिर हात जान्छ। यदि फोन भेटिएन भने यस्तो लाग्छ कि मानव सबैभन्दा बहुमूल्य कुरा नै हरायो, सासै रोकिन खोज्छ, बन्द हुन खोज्छ। यस आधुनिक युगमा मानिसहरूको जीवनमा फोन, फेसबुक, टिकटक नै परमेश्वर भएका छन्। दिनमा सयौं पटक फोन नहेरी हुँदैन, टिकटक नहेरी हुँदैन, फेसबुक नहेरी हुँदैन। तर आज हामीले सिक्न लागेको वचनको खण्डले हामीलाई गम्भीर प्रश्न सोध्दछ, हाम्रो जीवनको वास्तविक परमेश्वर को हो? येशू प्रभु वा हाम्रो फोन र फोनमा भएका अन्य सामाजिक सञ्जाल? हाम्रो जीवन येशू प्रभुले प्रभुत्व गर्नुभएको छ वा सामाजिक सञ्जालहरूको प्रभुत्वभित्र हाम्रो जीवन रहेको छ? ढुङ्गा र काठका मूर्तिहरू मात्र मूर्ति होइनन् प्रियहरू। सुन र चाँदीका मूर्तिहरू मात्र मूर्ति होइनन्, तर प्रभु येशू बाहेक अरू जुनसुकै वस्तुले हाम्रो जीवनमा प्रभुत्व गरेको छ भने ती सबै कुराहरू पनि मूर्ति नै हुन्। परमेश्वर बाहेक कुनै पनि थोक हाम्रो जीवनको पहिलो प्राथमिकताभित्र पर्छ भने त्यो हो मूर्ति पूजा हो। त्यसैभित्र हामीहरू हाम्रो जीवन अथवा तिनै कुराहरूले हाम्रो जीवनमा प्रभुत्व गरेको हुन्छ। मण्डली विश्वास, प्रेम र आशाको पहिचानद्वारा चिनिन्छ। विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यता साँचो विश्वासका व्यवहारिक प्रमाणहरू हुन्। साँचो विश्वासले काम गर्छ, साँचो प्रेमले सेवा गर्छ र परिश्रम गर्छ, र साँचो आशा कष्टमा पनि धैर्यवान रहन्छ। यी सबै गुणहरू परमेश्वरको अनुग्रहले परिवर्तन भएको जीवनमा देखिने फलहरू हुन्। प्रेमको काम, विश्वासको काम, प्रेमको परिश्रम र धैर्यको आशा। यसैले क्रिस्चियन समुदाय भनेको मूर्तिहरूबाट जीवित र साँचो सत्य परमेश्वरमा साँचो र इमान्दार हृदयले फर्किएका विश्वासको प्रेम, प्रेमको परिश्रम र आशाले भरिएको जीवन जिउने परमेश्वरका प्रियजनहरूको समुदाय हो। त्यसैले पावलले भन्छन् 4 पदमा, तपाईँ र मैले हेऱ्यौँ भनेदेखि उनले के भन्छन् भन्दा तिमीहरू परमेश्वरका प्रिय। 4 पदलाई हेर्नुहोस् त्यहाँनिर, भाइ हो परमेश्वरका प्रियहरू। सो एउटा मण्डली, एउटा क्रिस्चियन झुन्ड भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरका प्रियहरू, परमेश्वरले प्रेम गर्नुभएका मानिसहरू। परमेश्वरको लागि यति प्रिय छौँ तपाईँ र म कि उहाँको निम्ति जति ख्रिस्ट प्रभु प्रिय हुनुहुन्छ त्यति नै प्रिय तपाईँ र म छौँ। सो ती प्रिय बनाइएका परमेश्वर, जीवित र साँचो परमेश्वरको सेवा गर्ने हामी मानिसहरू हौँ। हाम्रो जीवनको चिन्ह हामी जीवित र साँचो परमेश्वरका के अरे सेवा गर्ने मानिस हौँ भन्ने हाम्रो जीवनको चिन्ह के हो त भन्नुहुन्छ भनेदेखि विश्वासको काम, प्रेमको परिश्रम र धैर्यको आशा। यिनै तीन कुराहरूद्वारा थेसलोनिकीको मण्डली भाइरल भएको थियो, प्रचलित भएको थियो। मानिसहरूले जान्दथे, मानिसहरूले उनीहरूको कुरा काट्ने गर्थे, असल असल जीवनको कुरा काट्ने गर्थे। मूर्तिबाट साँचो र इमान्दार हृदयले जीवित र साँचो परमेश्वरको सेवा गर्न फर्केको विश्वासीहरूको परिवर्तित जीवनशैलीका तीनवटा स्पष्ट पक्षहरू समावेश हुन्छन्। र ती तीनवटा स्पष्ट पक्षहरू के हुन् त भन्नुहुन्छ भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। पहिलो, मूर्तिसँग पूर्ण रूपमा निर्णायक सम्बन्ध विच्छेद। दोस्रो, जीवित र साँचो परमेश्वरको सक्रिय सेवामा संलग्न जीवन। र तेस्रो, ख्रिस्ट आगमनको आशामा धैर्यपूर्वक प्रतीक्षा। यी तीनवटा कुराहरू चाहिँ स्पष्ट परिवर्तित जीवनशैलीमा, विश्वासीहरूको जीवनशैलीमा देखिने कुराहरू हुन्। यी तीन बुँदामा रहेर आजको वचन हामी सिक्नेछौँ। पहिलो, मूर्तिसँग पूर्ण रूपमा निर्णायक सम्बन्ध विच्छेद। जब एउटा विवाहित पुरुष वा महिला बीच सम्बन्ध विच्छेद हुन्छ तब दुवै श्रीमान वा श्रीमती फेरि एकअर्काको जीवन फर्केर आउँदैन। त्यसलाई सम्बन्ध विच्छेद भनिन्छ। तिनीहरू सधैँको लागि के हुन्छ त भन्नुहुन्छ भने अलग हुन्छ। केवल केही दिनको लागि होइन, केही समयको लागि होइन, तर मृत्युसम्मै उनीहरू चाहिँ के हुन्छ, अलग हुन्छन्। हेर्नु है त, मूर्तिबाट परमेश्वरतर्फ फर्कनु पनि यही नै हो। मूर्तिसँग सम्बन्ध विच्छेद गर्नु भनेको पनि यही नै हो। फेरि फर्केर त्यो मूर्तिको पूजा गर्न नजानु अथवा त्यो मूर्तिलाई आफ्नो श्रीमती नबनाउनु अथवा श्रीमान नबनाउनु, चाहे जुनसुकै पनि होस्। पूर्ण रूपमा एकचोटि सम्बन्ध विच्छेद गरिसकेपछि पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्नु, सधैँको लागि सम्बन्ध विच्छेद गर्नु, आजीवनको लागि सम्बन्ध विच्छेद गर्नु। अनि त्यो भनेको एउटा निर्णय हो। हेर्नुहोस्, के अरे छोटपत्र भनेको, सम्बन्ध विच्छेद भनेको दुवैले गरिने निर्णय हो। श्रीमान र श्रीमती दुवैले निर्णय गरेर छोटपत्र गर्छन्, सम्बन्ध विच्छेद गर्छन्। अनि त्यो निर्णयमा उनीहरू सधैँभरि उभिन्छन्। त्यस्तै हामी विश्वासीहरूले पनि आफ्नो निर्णयमा सधैँभरि उभिनुपर्ने हुन्छ। मलाई ख्रिस्टले निर्जीव मूर्तिहरूबाट उद्धार गरेर बचाउनु भएको छ। अब फेरि म तिनै मूर्तिको दास हुँदिनँ। चाहे जस्तो सुकै परिस्थिति मेरो जीवनमा जस्तो सुकै चुनौती किन नआओस्, तर त्यो मूर्तिहरूलाई अब म फेरि अँगाल्दिनँ। म हिजोसम्म मूर्तिको दास थिएँ भनेदेखि आज मलाई प्रेम गर्नुहुने, मलाई प्रिय भन्नुहुने, मेरो भलाइ चाहनुहुने, मेरा कुरा सुन्नुहुने मेरा प्रभुको सेवा गर्छु र आजीवन उहाँको सेवा गर्नेछु। त्यसलाई सम्बन्ध विच्छेद भनिन्छ। जो मानिस साँचो मन र हृदयले मूर्तिबाट जीवित र साँचो परमेश्वरतर्फ फर्केको हुन्छ, उसले पुराना मूर्तिहरूसँग पूर्ण रूपमा सधैँको लागि निर्णायक सम्बन्ध विच्छेद गरेको हुन्छ, जसरी थेसलोनिकीहरूले चाहिँ गरेका थिए। एक सच्चा ख्रिस्ट विश्वासी पाप पश्चाताप गरेर ख्रिस्टमा फर्केको हुन्छ, अन्धकारबाट ख्रिस्टको ज्योतिमा फर्केको हुन्छ, मूर्तिहरूबाट साँचो र जीवित परमेश्वरको सेवा गर्न फर्केको हुन्छ। तपाईँ जुन कुराको पूजा गर्नुहुन्छ प्रिय, तपाईँको जीवन त्यसैको सेवामा समर्पित हुन्छ। तपाईँ जसलाई आफ्नो आराध्य बनाउनुहुन्छ, त्यसले तपाईँलाई आफ्नै भक्त भएर त्यसै अनुसार सम्पूर्ण जीवन जिउनुपर्छ भनेर तपाईँसँग माग गर्छ। त्यसैले ख्रीष्टलाई हामीहरूले प्रभु भनिसके पछाडि ख्रीष्टले के भन्नुहुन्छ त भन्दाखेरि तिमीहरूको जीवन मेरो अधिकार र प्रभुत्वमा हुनुपर्दछ। त्यसैले पावलले भन्छन् तिमीहरू आफ्नै होइनौ तर दाम हालेर किनिएका छौ। सो हामी कसका हौँ? हामी ख्रीष्टका हौँ, जसले हामीलाई दाम हालेर किन्नुभयो। हिजोसम्म हामी स्वतन्त्र थियौँ। ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी जे पनि गर्न स्वतन्त्र थियौँ, मूर्ति पुज्न स्वतन्त्र, जस्ता सुकै मूर्ति पुज्न हामी स्वतन्त्र थियौँ। तर जब हामी ख्रीष्टमा आयौँ, ती स्वतन्त्रतालाई छोडेर साँचो स्वतन्त्रतामा प्रवेश गर्यौँ, किनकि साँचो स्वतन्त्रता केवल ख्रीष्टमा मात्रै पाइन्छ। मूर्ति पूजकहरूको जीवन भनेको स्वतन्त्र हुँदैन, उनीहरू मूर्तिका दास भएर जीवन बिताइरहेका हुन्छ। त्यसैले रोमीको पुस्तकमा पावलले के भन्छन्? हामी जसको सेवा गर्छौँ त्यसैको दास पनि हुन्छ। रोमी 6 अध्यायको 16 पद लेखेर लैजान सक्नुहुन्छ। पावल भन्छन्, के तिमीहरू जान्दैनौ? रोमी 6 को 16 पद, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमरा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमरा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। आराधना केवल ओठले गरिने कुरा होइन, तर हामीले कसको अधीनमा जीवन बिताउँछौँ भन्ने कुराले प्रमाणित हुन्छ आराधना। हाम्रो जीवनमा कसले प्रभुत्व गरेछ, केले प्रभुत्व गरेको छ। हाम्रो प्रभुत्व गर्नु भनेको के हो त प्रियहरू भन्नुहुन्छ भनेदेखि जुन कुराले तपाईँ र मेरो सम्पूर्ण समय खाने गर्छ, सम्पूर्ण समयको माग गर्दछ, त्यो हाम्रो प्रभु, हामी त्यसको दासत्व भएर जीवन जिरहेका हुन्छ। एकछिनको लागि सोच्नुहोस्, यदि दिनमा हामी 10 चोटि फेसबुक चलाउँछौँ भनेदेखि त्यो 10 चोटिको समय कम्तीमा पनि एकचोटि फेसबुक हेर्दाखेरि तपाईँको 5 मिनट फ्याँकिन्छ भने 10 चोटि हेर्दाखेरि कति फ्याँकियो? सो हामी कसका क्यारे नोकर हौँ त? कसलाई हामी समय दिँदैछौँ त? त्यसले निर्णय गर्ने हो। फेसबुक हेर्नु नराम्रो कुरा होइन, तर यदि फेसबुकले हाम्रो जीवन डोमिनेट गरेको छ, प्रभुत्व गरेको छ भनेदेखि त्यो मूर्ति हो। किनभने सोसियल मिडियाहरू छन्, सोसियल मिडियाहरू भनेको नराम्रो कुरा होइन यदि त्यसलाई राम्रो तरिकाले प्रयोग गरियो भनेदेखि। तर यदि त्यसलाई गलत तरिकाले प्रयोग गरियो भने त्यही कुरा हाम्रो मूर्ति बन्छ, हामी त्यसैका पुजारी बन्छौँ, त्यसैका दास बन्छौँ। बुझे? त्यसैले पावलले के भन्छन्? यदि पापका दास हुन्छौँ भनेदेखि, मूर्तिका दास हुन्छौँ भनेदेखि मूर्तिका दासहरूलाई मृत्युतिर लैजान्छ। देख्दै हुनुहुन्छ? तर धार्मिकताका कमरा हुन्छौँ भनेदेखि त्यसले आज्ञाकारिता र अनन्त जीवनको बाटो हामीलाई हिँडाउँछ। थेसलोनिकीको यो पत्र मूर्ति पूजकहरूले केन्द्र, एउटा मूर्ति पूजकहरूको केन्द्र कोरिन्थीबाट पावलले लेखेका थिए। यदि हामीहरूले कुनै दिन के अरे कोरिन्थीको पुस्तक हेर्ने मौका पायौँ भनेदेखि हामीहरूले हेर्नेछौँ कस्तो खालको सहर थियो कोरिन्थी भन्ने कुरो। मूर्ति नै मूर्ति, के अरे मन्दिरै मन्दिर भएको ठाउँ हो। अनि त्यो ठाउँबाट पावलले यो पत्र लेखेका हो। हेर्नु है त, थेसलोनिकीहरू पनि सुसमाचार पुग्नुभन्दा अघि मूर्ति पूजक थिए। त्यसैले त पावलले के अरे 8 पद 9 पदमा भन्छन् होइन र? हेर्नु त 9 पदमा उनले के भन्छन्? किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि तिमी जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिबाट परमेश्वर फर्क्यौ। सो उनीहरू पनि मूर्ति पूजकै थिए सुसमाचार पुग्नुभन्दा अगाडि। तर सुसमाचार पुगेपछि उनीहरूले पूर्ण रूपमा मूर्तिसँग सम्बन्ध विच्छेद गरे। जीवित र साँचो परमेश्वरको सेवा गर्न सम्पूर्ण मन र हृदयले फर्केको कुरा हामी देख्दछौँ।
9 पदमा पावल लेख्छन्, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिबाट परमेश्वर फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। इभन कोरिन्थीका मानिसहरूले के अरे थेसलोनिकीको बारेमा बताउँछन्, भन्छन् हेर थेसलोनिकीहरू कसरी उनीहरूले पूर्ण रूपमा के अरे मूर्तिसँग सम्बन्ध विच्छेद गरेर जीवित परमेश्वरको सेवा गर्न फर्केका छन्। भाइरल भएका थिए इभन कोरिन्थी सहरमा। के को लागि भाइरल भएका थिए? मूर्तिसँग सम्बन्ध विच्छेद गरेर जीवित र साँचो परमेश्वरको सेवा गर्न फर्केको कुरामा। थेसलोनिकीहरूले आफ्नो सभाघरमा पावललाई 3 हप्तासम्म सुसमाचार प्रचार गर्ने स्वीकृति दिनुभन्दा सबैभन्दा ठुलो स्वागत थियो। हेर्नु है, किनभनेदेखि म तपाईँलाई एउटा कुरा भनौँ, मैले नचिनेको मान्छेलाई यो पुलपिटमा उभिएर वचन प्रचार गर्न म दिँदिनँ, चाहे त्यो जति नै विद्वान किन नहोस्। हेर्नु है त, किनभने पुलपिट भनेको मैले नजानेका नचिनेका मान्छेलाई दिने ठाउँ नै होइन। देख्दै हुनुहुन्छ। सो पावललाई अफकोर्स पावल प्रचलित थिए, पावल गए, त्यहाँ गएर उनीहरूले उनलाई 3 हप्तासम्म सभाघरमा वचन प्रचार गर्न दिए, त्यो नै ठुलो स्वागत थियो। त्यसैले उनले 9 पदको सुरुमै उनले के भन्छन्, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरूकहाँ भयो, सुसमाचार प्रचार गर्ने स्वीकृति दिनु नै सबैभन्दा ठुलो स्वागत हो। पावलले थेसलोनिकीको जीवित र साँचो परमेश्वरको सेवा गर्न मूर्तिबाट परमेश्वरतर्फ फर्केको कुरा कहाँबाट सुने? किनकि त्यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पावलले के भन्छन्, विशेष गरेर 8 पदको खलाई हेर्नुहोस्, तर भन्ने शब्दबाट, तर परमेश्वर माथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन, किनकि मान्छेले नै भन्छन्, कोरिन्थीका मान्छेहरूले भन्छन्। सो अफकोर्स कोरिन्थीमा बसेर लेखेको पत्र हो भनेदेखि कोरिन्थीका मानिसहरूबाट पावलले सुने, कोरिन्थीका मानिसहरूबाट पावलले सुने कि जीवित र साँचो परमेश्वरको सेवा गर्न मूर्तिबाट परमेश्वर त फर्केका छन् थेसलोनिकीहरू। उनीहरू इभन कोरिन्थीको सहरमा, कोरिन्थीका सहरका मानिसहरूको लागि चर्चाको विषय बनेको हामी पाउँदछौँ। थेसलोनिकीहरू जीवित र साँचो परमेश्वरको सेवा गर्न मूर्तिहरूबाट परमेश्वरतर्फ आदि वा अलिकति मात्रै फर्केनन्, तर उनीहरू सम्पूर्ण मन हृदयले मूर्तिसँग सम्बन्ध विच्छेद गरेर जीवित र साँचो परमेश्वरको सेवा गर्न ख्रीष्टतर्फ फर्केका थिए। किन फर्के? उनीहरूले किन मूर्ति पूजा छोडे? के देखे ख्रीष्टमा जुन मूर्तिमा उनीहरूले देखेन? के बुझे परमेश्वरको बारेमा जुन मूर्तिहरूमा उनीहरूले बुझ्न सकेका थिए? किनभने मूर्तिहरू निर्जीव हुन्, तर परमेश्वर जीवित हुनुहुन्छ। मूर्तिहरू झुठा हुन्, परमेश्वर साँचो हुनुहुन्छ। मूर्तिहरू धेरै र प्रशस्त छन्, तर परमेश्वर एउटा मात्र हुनुहुन्छ। मूर्तिहरू देख्न र छुन सकिन्छ, तर परमेश्वरलाई देख्न र छुन सकिन्न, किनकि उहाँ आत्मा हुनुहुन्छ। मूर्तिहरू मानिसले बनाएका हातका परिकल्पना हुन्, तर परमेश्वर सारा ब्रह्माण्ड र सम्पूर्ण मानिसको सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। सुसमाचार सुन्नुभन्दा अघि थेसलोनिकीका मानिसहरूको मन, हृदय, दिमाग र जीवनशैली सम्पूर्ण रूपमा मूर्तिले कब्जा गरेको थियो। मूर्तिको अधीनभित्र थिए उनीहरू, मूर्तिको सेवा गर्थे उनीहरू, उनीहरू मूर्तिका दास थिए, उनीहरू मूर्ति भक्त थिए।
किनकि मैले अघि नै भने, मानिसले जुन वस्तुलाई सर्वोच्च ठान्छ त्यसै कुराको ऊ पुजारी हुन्छ। जुन कुराले हाम्रो समय खान्छ त्यही हाम्रो परमेश्वर हो। इभन असल कुरालाई हामीहरूले के गर्छौँ? मूर्तिमा परिणत गर्छौँ। यो चाहिँ यसर्थ मानिस ढुङ्गा वा माटोको मूर्ति पूजक मात्र नभएर धनको पुजारी हुन सक्छ, शक्तिको पुजारी हुन सक्छ, प्रतिष्ठाको पुजारी हुन सक्छ, सुविधा र के अरे सुख र सुविधाको पुजारी हुन सक्छ। आफ्ना इच्छाको आराधना मान्छेले गर्न सक्छ। किनकि जुन कुराको हाम्रो हृदयको सर्वोच्च स्थानमा बसेको हुन्छ, जुन कुरा त्यही हाम्रो मूर्ति हो। एकछिनको लागि सरल शब्दमा भन्नुपर्दाखेरि यदि तपाईँ र मेरो हृदयमा घमण्ड बसेको छ भनेदेखि त्यो तपाईँ र मेरो मूर्ति हो। यदि तपाईँ र मेरो हृदयमा आफूलाई सधैँभरि महान ठान्ने, म महान व्यक्ति हो भन्ने बसेको छ भनेदेखि त्यो मूर्ति हो। यदि मैले जुन टाइटल मसँग छ, रभरन भन्ने टाइटल मलाई दिएको छ, यदि त्यो टाइटललाई म गलत तरिकाले प्रयोग गरेँ भनेदेखि त्यो मूर्ति हो। हेर्नु है त, रभरन टाइटल भनेको एउटा टाइटल हो, तर त्यसमा आउने जिम्मेवारी के हो त भन्नुहुन्छ भने सेवा हो। मैले सेवा गर्नुको साटो त्यो रभरनलाई चाहिँ मैले प्रयोग गरेर चाहिँ के अरे मान्छेको निम्ति चाहिँ खराब गर्छु भनेदेखि त्यो मूर्ति पूजा हो। यदि तपाईँ र म लोभी छौँ भनेदेखि त्यो मूर्ति पूजा हो। यदि हामी पैसाको धेरै लोभ गर्छौँ, तपाईँ र मेरो लागि त्यो मूर्ति हो। राम्रो हो नि पैसा, नराम्रो हो र होइन। पैसा हामीलाई चाहिने कुरा हो, पैसा हामीलाई चाहिन्छ, त्यसैले त हामी कमाइरहेको छौँ। हामीहरूको परिवारलाई चाहिन्छ, हाम्रो आफ्ना हाम्रो भविष्यलाई चाहिन्छ, चाहिन्छ नि त पैसा, होइन? राम्रो कुरा हो। तर पैसा यदि परमेश्वरको सेवामा काम लाग्दैन भनेदेखि त्यही नै हाम्रो परमेश्वर हो, त्यही नै हाम्रो मूर्ति हो। हामी त्यसैका दास हौँ, त्यसैको निम्ति काम गर्छौँ। यो चाहिँ यदि कुनै विश्वासी फेसबुक वा टिकटकमा विश्वासीले गर्नुहुने कार्यहरू, परमेश्वरका वचनबाट हौसला उत्साह मिल्ने लेखहरू, अरूलाई विश्वासमा दह्रो बनाउने सामग्रीहरू पोस्ट गरेर यदि भाइरल भयो र पैसा कमायो भने त्यसमा गलत केही पनि छैन, केही पनि छैन त्यसमा गलत। हेर्नु है त। तर पैसाको लालचमा परेर विभिन्न उटपटाङ सामग्री पोस्ट गर्छ भने त्यो मानिसको हृदयमा परमेश्वर नभएर पैसाको लालच मूर्ति बनेर बसेको हुन्छ। ऊ भाइरल हुन चाहेको गलत कुरा नै उसको मूर्ति हो। देख्दै हुनुहुन्छ? सो मूर्ति हामी आफै सृष्टि गर्छौँ, राम्रा कुरालाई मूर्ति बनाउँछौँ हामी। उसको हृदयमा परमेश्वर नभएर उसले पूजा गर्ने लालच चाहिँ परमेश्वर भएर बसेको हुन्छ। लालच नै उसको मालिक हो। त्यसैले ख्रिस्टले भन्नु भएन र, तिमीहरूले के गर्न सक्दैनौ? दुईटा मालिकको सेवा गर्न सक्दैनौ, पैसा र प्रभु। कि त तिमीहरूले एउटालाई घृणा गर्नेछौ र एउटाको सेवा गर्नेछौ, अर्कालाई प्रेम गर्नेछौ र अर्कालाई घृणा गर्नेछौ। क्यानट। एकछिनको लागि सोच्नुहोस्, व्यभिचारी सोच र विचार पनि मूर्ति नै हो। लागु औषध र मादक पदार्थ बिना नहुने मानिसको मूर्ति ती नै हुन्।
घमण्डी स्वभाव भएको मानिसको मूर्ति घमण्ड हो। अर्थात् जुन कुराले परमेश्वरलाई मात्र दिने हृदयको ठाउँ लिएको हुन्छ प्रियहरू, ती सबै थोकहरू मूर्ति हुन्। इभन तपाईँ र मेरा के अरे जसले तपाईँले बिहे गर्नुभएको छ, तपाईँको श्रीमती पहिलो स्थानमा पर्छिन् परमेश्वर भन्दा भने त्यो मूर्ति हो। छोराछोरी पहिलो स्थानमा पर्छन् भने त्यो मूर्ति हो। राम्रो कुरा हो भने श्रीमती राम्रो कुरा होइन, बाइबलले भन्दैन र। जसले श्रीमती पाउँछ उसले परमेश्वरबाट आशिष पाउँछ, तर श्रीमतीलाई यदि परमेश्वरको स्थानमा राखिन्छ र श्रीमतीलाई परमेश्वरको स्थान दिइन्छ भनेदेखि त्यो मूर्ति हो। छोराछोरीलाई के अरे परमेश्वरभन्दा धेरै प्रेम गरिन्छ भनेदेखि त्यो मूर्ति हो। त्यसैले ख्रीष्टले के भन्नुभयो? यदि जसले आफ्ना आमा बाउ, आफ्नी श्रीमती, आफ्ना दाजुभाइ, आफ्ना दिदीबहिनी, आफ्ना छोराछोरी जसले पहिलो प्राथमिकता दिन्छ त्यो मेरो चेलो हुन सक्दैन। राम्रा कुराहरूलाई पनि कहिलेकाहीँ हामीहरूले के गर्ने गर्छौँ? मूर्तिमा परिणत गर्ने गर्छौँ र पूजा गर्ने गर्छौँ। It's totally wrong. पहिलो स्थान प्रभुको हुनुपर्छ, किनकि प्रभुले नै दिनुभएका सबै कुराहरू हुन्। त्यसैले प्रभुले दिनुभएका कुराहरूद्वारा प्रभुको महिमा हुनुपर्छ। दिनुभएका कुराहरूको महिमा गर्ने होइन, दिनुभएका कुराहरूमा आफ्नो आशा र भरोसा राख्ने होइन। तिनीहरूले बचाउन सक्दैन, जीवन दिन सक्दैन, तर त्यो दिनुहुनेमा चाहिँ हामीहरूले आशा र भरोसा राख्नुहुन्छ। त्यसैले के अरे भजन सङ्ग्रह हामीले भर्खरै पढ्यौँ, उनले के अरे दाउदले के भन्छन्? तिमीहरूको ढाल परमप्रभु हुनुहुन्छ, उहाँमा भरोसा राख। प्रियहरू, मानिसको हृदय, सोच र विचारमा जुन थोकले राज गरेको हुन्छ त्यो मानिस आफ्नो जीवनको हरेक समय र हरेक पल त्यसैको सेवामा समर्पित हुन्छ। मानिसले जुन थोकलाई बढी चाहना गर्छ र प्राथमिकता दिन्छ त्यसले उसलाई आफ्नै भक्त भएर जीवन जिउन माग गर्छ। प्रियहरू, बिहान फोन हेर्नु गलत होइन, तर प्रार्थना वा परमेश्वरको वचन पढ्नुभन्दा अघि फोन चाहिन्छ र फोनको कारण प्रार्थना र बाइबल पढ्ने समय मिल्दैन भने हाम्रो मूर्ति फोन हो र हामी फोनका दासहरू हौँ। यो कुरा प्रष्ट हुन्छ। फोनले हामीलाई बचाउन र उद्धार गर्न सक्दैन, बचाउने र उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। यसैले फोन, फेसबुक, टिकटक, पैसा यी सबै लालच होइन, तर परमेश्वर हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। सबै कुराहरू सेकेन्डरी हुनुपर्छ, दोस्रो स्थानमा राख्नुपर्छ, तर परमेश्वरलाई चाहिँ हामीले पहिलो स्थान दिनुपर्ने हुन्छ। जसरी मूर्तिहरूसँग थेसलोनिकीहरूले पूर्ण रूपमा सम्बन्ध विच्छेद गरेका थिए र जीवित र साँचो परमेश्वरको सेवा गर्न पूर्ण रूपमा फर्केका थिए, हामीले पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिँदै उहाँको सेवामा फर्कनु पर्दछ। साँचो पापबाट पश्चाताप गरेको जीवन परमेश्वरको सेवामा समर्पित हुन्छ, किनभने परमेश्वरको अनुग्रहले विश्वासीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र ख्रीष्ट भक्त, संयमी र सोझो भएर यस वर्तमान समयमा जीवन यापन गर्न शक्ति र सामर्थ्य दिन्छ। यसैले प्रश्न यो हो प्रियहरू, के हामीले सम्पूर्ण रूपमा सबै प्रकारका मूर्तिहरूसित सम्बन्ध विच्छेद गरेर जीवित र साँचो परमेश्वरको सेवा गर्न फर्केका छौँ? आधुनिक शब्द प्रयोग गर्ने हो भने जीवित र साँचो परमेश्वरको सेवा गर्न मूर्तिबाट परमेश्वरतर्फ फर्केको चर्चा केवल थेसलोनिकामा मात्रै होइन, तर ग्रिस देशको कोरिन्थी र अरू विभिन्न सहरहरू लगायत रोमको एफिसी सहरसम्म थेसलोनिकीहरू भाइरल भएका थिए। मान्छेहरूले चर्चा गर्थे उनीहरूको। हामीहरूलाई के भन्छन् हाम्रो होस्टेलमा?
कसरी चिन्छन् हामीहरूलाई? टिकटकै भनेर चिन्छन्, फेसबुकै भनेर चिन्छन्, फुटबलै भनेर चिन्छन्, खोइ कुनै के अरे गेम पेले भनेर चिन्छन्, के भनेर चिन्छन् मान्छेले? कि हामीहरूलाई यिनीहरू चाहिँ प्रिय, परमेश्वरका प्रिय सन्तान हुन्, यिनीहरू ख्रिस्टमा जिउँछन्, यिनीहरूबाट चाहिँ ख्रिस्ट देखिन्छ। कसरी चिन्छन् मान्छेले? के भन्लान्? यदि ख्रिस्टले तपाईँहरूको साथीलाई गएर सोध्नुभयो, उनीहरूले तपाईँ र मेरो विषयमा के भन्ला? मानिसहरू थेसलोनिका विश्वासीहरूको विषयमा एकअर्कासित मानौ यसरी कुरा गर्थे। थेसलोनिकीको त्यो मानिस जीवित र साँचो परमेश्वरको सेवा गर्न मूर्तिबाट फर्केको कुरा सुन्नुभयो? उसको जीवन पाप के अरे पहिलेको जस्तो छैन, पूर्ण रूपमा परिवर्तन बनेको छ। थेसलोनिकीहरूको विश्वासको काम, प्रेमको परिश्रममा आशाको धैर्य देखेर म त छक्क परेको छु। उनीहरूको परिवर्तन जीवन हेर्दा अचम्म लाग्छ। मानिसहरू थेसलोनिकीहरूको असल जीवनको कुरा काट्ने गर्थे भनेर एकजना विद्वानले भन्छन्। थेसलोनिकीहरूको कति असल गवाही होइन र? विश्वासी जीवन त त्यस्तो भयो त। हामी जहाँ पनि जान्छौँ हाम्रो जीवन चाहिँ एउटा ख्रिस्टलाई चिनाउने ज्योति हुनुपर्दछ। डाँडामा राखिएको बत्ती कुनै पनि कुराले निभ्न दिनु हुँदैन अथवा छोप्न दिनु हुँदैन। हामीहरूको विषयमा हामीसँग बस्ने र काम गर्ने मानिसहरूले के भन्छन् होला? हामी के कस्ता कुरामा भाइरल छौँ? इमान्दार रूपले आफ्ना मूर्तिहरूबाट जीवित र साँचो परमेश्वरको सेवा गर्न आफ्नो सबै मन र हृदयले हामी फर्केको कुरामा भाइरल छौँ कि संसारका मानिसहरू र हामीमा कुनै भिन्नता पाइँदैन? प्रियहरू, इमान्दारी हृदयले जीवित र साँचो ख्रिस्टको प्रभुको सेवा गर्न फर्केको विश्वासीको परिवर्तित जीवनशैलीका तीनवटा स्पष्ट पक्षहरूमध्ये पहिलो पक्ष भनेको मानव हातले बनाएका झुठा र निर्जीव मूर्तिहरू, चाहे त्यो फेसबुक होस्, टिकटक होस्, व्यभिचार होस्, मादक पदार्थ होस्, घमण्ड होस्, पैसाको लालच होस्, सबै मूर्तिहरूसित पूर्ण रूपमा निर्णायक सम्बन्ध विच्छेद गरेर जीवित र साँचो परमेश्वरको सेवा गर्न समर्पित हुनु। त्यसैले पश्चाताप गरौँ र मूर्ति त्यागेर जीवित र जीवन दिनुहुने साँचो प्रभुमा फर्कौँ। पाप केवल चोरी, झुट, व्यभिचार र हत्या गर्नु मात्रै होइन प्रियहरू। पापको जरा अझ गहिरो छ। परमेश्वरले दिनुभएका असल वरदानहरूलाई नै परमेश्वरको स्थानमा राख्नु पाप हो। जब हामी परमेश्वरभन्दा बढी पैसा, परिवार, सफलता, प्रतिष्ठा, करियर वा आफ्नै इच्छामाथि आफ्नो जीवनको अर्थ र सुरक्षा खोज्छौँ, निर्माण गर्न चाहन्छौँ, ती सबै हाम्रो मूर्ति बन्छन्। अनि हामीले जसलाई आफ्नो जीवनको आधार बनाउँछौँ प्रियहरू, त्यसैको दास पनि हामी बन्छौँ। त्यसैले बाइबल अनुसार पापको मूल समस्या मूर्ति पूजा हो। मान्छेले भन्छन् नि, फल खाएको कारणले गर्दाखेरि पाप आयो। त्यो त बाहिरी देखावटी मात्रै कुरा हो। तर पाप आउनुको कारण के हो त भन्दाखेरि उनीहरूले त्यही फललाई मूर्ति बनाएर पूजा गर्छ। जीवित र साँचो परमेश्वरको सक्रिय रूपमा सेवामा संलग्न हुन्छ कुनै पनि विश्वासीहरूले विशेष गरी जीवनको अर्थ र आशा ख्रिस्टमा खोज्नुपर्ने हो, संसारिक कुरामा होइन। जीवनको साँचो अर्थ हामीहरूले ख्रिस्टमा मात्रै पाउँछौँ। तर धेरै पटक हामी हाम्रो ध्यान ख्रिस्टभन्दा बाहिरका कुराहरूमा लगाउँछौँ र हाम्रा कुराहरूलाई पनि, राम्रा कुराहरूलाई पनि मूर्तिमा परिणत गर्छौँ। विश्वासीहरूको बोलावट सबै थोकहरूबाट परमेश्वरको महिमा गर्नुभएको। त्यसैले इभन भोलि गएर तपाईँ र म अहिले जो हामी के अरे बुबा छौँ, आमा छौँ, राइट, के अरे बुबा आमाको कर्तव्य के हो त भन्नुहुन्छ भने प्रत्येक छोराछोरीलाई परमेश्वरको भयमा हुर्काउनु। हामीलाई परमेश्वरले दिनुभएका सबै प्रकारका कलाहरू जब प्रभुको सेवा गर्न प्रयोग गर्छौँ तब परमेश्वरको महिमा हुन्छ ती कलाहरूले। एकछिनको लागि म वचन प्रचार गर्छु, त्यो वरदान हो। यदि मैले त्यो वचन प्रचारलाई चाहिँ के अरे उ गरेर चाहिँ नगरेर चाहिँ मैले मेरा आफ्ना कुराहरू प्रचार गरेँ भने के हुन्छ? त्यो मूर्ति हुन्छ। त्यसैले पुलपिटमा उभिएर कहिले पनि दन्त्य, पुलपिट भनेको दन्त्य कथा प्रचार गर्ने ठाउँ होइन। पुलपिट भनेको परमेश्वरको शुद्ध वचन, पवित्र वचन, जीवित वचन प्रचारिने ठाउँ हो, कहानी भन्ने ठाउँ होइन यो। तर हामीसित भएका कलाहरूप्रति घमण्ड गर्छौँ भने त्यो मूर्ति पूजा हुन्छ। तपाईँहरू गिटार बजाउनुहुन्छ, यदि त्यो गिटार बजाएर परमेश्वरको महिमा हुँदैन र त्यो गिटार बजाएर म कति जान्ने छु गिटार बजाउन भन्ने तपाईँ प्रदर्शन गर्न चाहनुहुन्छ भने त्यो तपाईँको मूर्ति हो। तपाईँ ड्रम बजाउनुहुन्छ, यदि त्यो ड्रम बजाउन म जान्दछु भनेर देखाउने हिसाबले तपाईँ ड्रम बजाउँदै हुनुहुन्छ भनेदेखि त्यो तपाईँको मूर्ति हो। यस राम्रो कुरालाई हामीहरू के गर्छौँ? मूर्तिमा परिणत गर्छौँ। हामी जे पनि गर्छौँ, चाहे म वचन बाँड्छु, तपाईँ उभिएर गीत गाउनुहुन्छ, तपाईँ बजाउनुहुन्छ, त्यसले चाहिँ प्रभुको महिमा हुनुपर्छ, प्रदर्शन होइन। हामी प्रदर्शन गर्न उभिँदैनौँ यहाँनिर। म यहाँ प्रदर्शन गर्नु उभिएको होइन। अर्को हप्ता हामी हेर्छौँ पावलले प्रदर्शन गरेन। यो चाहिँ यी सबै वरदान हुन्, तपाईँ र मलाई प्रभुले दिनुभएका वरदान। त्यो वरदानप्रति हामी धन्यवादी भएर ती वरदानले उहाँको सेवा गर्नुपर्ने हुन्छ। जसले दिनुभयो उहाँको सेवा गर्नु। महिमित हामीसित भएको समय प्रार्थना वा बाइबल अध्ययनमा प्रयोग गर्छौँ। मण्डलीमा एकअर्कालाई विश्वासमा दरिलो पार्ने कार्य गर्छौँ। आफूसँगै बस्ने र काम गर्ने साथीहरूलाई सहयोग गर्न प्रयोग गर्छौँ भने त्यसले परमेश्वरको महिमा र आदर हुन्छ। तर प्रार्थना, बाइबल अध्ययन, सेवा र सहयोग जस्ता काम गरेर हामी व्यवस्था गरेर फोन र सामाजिक सञ्जालमा आफ्नो समय प्रयोग गर्छौँ भने त्यो मूर्ति पूजा हो। यदि हामीले कमाएको पैसा प्रभुको सेवाको लागि पहिले छुट्याउँछौँ भने त्यसले परमेश्वरको आदर र महिमा हुन्छ। यदि छुट्याउन लोभ र लालच गर्छौँ भने त्यो मूर्ति पूजा हो। किनकि तपाईँ र त्यसले के देखाउँछ त भन्नुहुन्छ भने तपाईँ र मेरो आशा भनेको परमेश्वरमा होइन, जसले दिनुभयो, तर दिएका कुरामा परमेश्वरले जसले दिनुभयो, जे कुरा दिनुभयो त्यसमा आशा राखेको देखिन्छ। त्यसैले त्यो मूर्ति हुन्छ। त्यसैले के अरे उसमा के भनिएको छ, भजन सङ्ग्रह के भनिएको छ? ए इस्राएली हो, तिमीहरूको ढाल र तिमीहरूको सहायक परमेश्वर हुनुहुन्छ, उहाँको आराधना गर। हामीसित जे जति थोकहरू छन् प्रियहरू, ती सबै थोक परमेश्वरले दिनुभएका असल उपहारहरू हुन्। तर जब उपहार दिनेतर्फ व्यवस्था गरिन्छ र उपहारतर्फ ध्यान केन्द्रित गरिन्छ भने आफूसँग भएका सबै असल थोकहरू मूर्तिमा परिणत हुन्छन्। भजन सङ्ग्रह 4 देखि 8 पदलाई त्यहाँनिर पढ्नु। सुन र चाँदी अर्थात् धन सम्पत्ति असल थोकहरू हुन्, तर जब धन सम्पत्तिको उपहार दिनुहुने परमेश्वरको सेवामा खर्च गर्न लोभ लाग्छ तब त्यही धन सम्पत्ति मूर्ति बन्दछ। प्रिय मण्डली, जब उद्धार र मुक्तिको कुरा आउँछ नि, संसारिक कुनै पनि थोकले हामीहरूलाई उद्धार गर्ने र अनन्त जीवन दिने कार्यमा सहयोग गर्न सक्दैन। यसैले विश्वासीहरूले उद्धार गर्न र अनन्त जीवन दिन सक्ने जीवित परमेश्वरमा आफ्नो आशा र सम्पूर्ण भरोसा राख्नु पर्दछ। विश्वासीहरूले उपहार पुज्ने होइन।
तर प्रथम प्राथमिकता भनेको उपहार प्रयोग गरेर उपहार दिनुहुने परमेश्वरको सेवा गर्नुपर्दछ। अनि परमेश्वरको महिमा हुन्छ, अनि परमेश्वरको आदर हुन्छ, अनि परमेश्वरको प्रशंसा हुन्छ। अगमवक्ता यर्मियाको समयमा इस्राएलीहरूले दुईवटा पाप गरेको आरोप लगाउँछन्। उनीहरूलाई भन्छन् पश्चाताप गरी जीवन दिनुहुने सक्नुहुने जीवित परमेश्वरतर्फ फर्क भनेर उनले चेतावनी दिएका छन्। उनीहरूको पाप के थियो त भन्दा परमप्रभु यर्मिया 2 अध्यायको 13 पदमा स्पेसली भन्नुहुन्छ, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्। देख्नुभयो, मूर्ति जीवनको पानी दिन सक्दैन। मूर्तिले जीवनको पानी दिन सक्ने जीवित र साँचो परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले के अरे सामरी स्त्रीलाई के भन्नुभयो, यदि तिमीलाई थाहा थियो भनेदेखि म को हुँ भन्ने कुरा थाहा थियो भने म तिमीलाई जीवनको पानी दिने थिएँ र तिमी कहिले पनि यहाँ आउने थिएनौ उगाउन, तिमीलाई त्यो पानी सधैँभरि तिम्रो जीवनमा बग्ने थियो, जुन चाहिँ अनन्त जीवनको कुरा गर्दै हुनुहुन्थ्यो उहाँ। थेसलोनिकीका विश्वासीहरू यिनै जीवन दिन सक्ने मानव हातले जीवन दिन नसक्ने मानव हातले बनाएका मूर्तिबाट जीवित र साँचो जीवनको स्रोत परम प्रभुतर्फ फर्केका थिए, उहाँको सेवा गर्न आफ्नो जीवन समर्पित गरेका। त्यसैले देख्नुहुन्छ विश्वासको काम, प्रेमको परिश्रम, उनीहरूसँग भएका कुराहरूले उनीहरूले प्रेम देखाए। म पक्का गरी भन्छु, हामी अझै पनि परमेश्वरले दिनुभएका उपहारलाई मूर्ति बनाएर पुजिरहेका छौँ। यसैले पश्चाताप गरौँ प्रियहरू, पश्चाताप गरौँ र आफ्ना मूर्तिहरूसँग पूर्ण रूपमा निर्णय लिएर सम्बन्ध विच्छेद गरौँ र जीवित र साँचो जीवनका स्रोत परमप्रभुको सेवामा आफ्नो जीवन समर्पित गरौँ। हामी विश्वासीहरूले आफ्नो आशा र भरोसा परमेश्वरबाट पाएको पाप क्षमा र ख्रीष्ट आगमनको आशामा धैर्यपूर्वक जीवन जिउनु पर्दछ, किनकि हाम्रो भविष्य परमेश्वरको हातमा छ। हाम्रो निम्ति परमेश्वरले हाम्रो उज्जवल भविष्य र उज्जवल अनन्त जीवन निर्धारण गर्नुभएको छ। यसकारण 10 पदलाई हेर्नुहोस्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र येशूलाई, जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा हामीहरू गर्दछौँ। हाम्रो उद्धारको कार्य तब मात्र सम्पन्न हुन्छ प्रियहरू, जब येशू प्रभु फर्कनुहुन्छ। येशूको आगमनसँगै हाम्रो स्वर्गीय आशा पूरा हुन्छ। यसैले विश्वासीहरू दैनिक पाप पश्चाताप गर्दै धैर्यता साथ ख्रीष्ट प्रभु र सुसमाचार केन्द्रित विश्वासको काम, प्रेमको परिश्रम गर्दै पवित्र, धर्मी, निष्खोट जीवन जिउने प्रयत्नलाई जारी राख्नुपर्ने हुन्छ, किनभने हामी स्वर्गीय पुगिसकेका छैनौँ। येशूको आगमनमा मात्र हामी स्वर्ग पुग्छौँ। अन्तिममा पावलले भन्छन्, अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। यो आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्ने शब्द वर्तमान र भविष्यलाई जोडेर प्रयोग गरेको शब्द हो। शब्दलाई ध्यान दिनुहोस् एकछिनको लागि। येशूले आउन लागेको क्रोधबाट छुटकारा दिनुहुन्छ। येशूले आउन लागेको क्रोधबाट आज, भोलि, पर्सि निरन्तर छुटकारा दिनुहुन्छ। पावलले किन यो शब्द प्रयोग गरे यहाँ? किनभने धेरै प्रचारकहरूले सुसमाचार प्रचार गर्दा एकपटक पाप पश्चाताप गरेर येशूमा फर्केपछि सधैँको लागि सुरक्षित भइन्छ, बाँचिन्छ भन्ने गर्छन्। कसैले भन्ने गर्छन् एउटा पाप पश्चातापको प्रार्थना गरेपछि विश्वासी भइयो। यो भनाइ रत्तिभर पनि सत्य छैन। किन थाहा छ प्रियहरू? सोच्नुहोस्, थेसलोनिकीहरू आइतबारको सेवापछि आफ्नो घर र काममा फर्कन्छन् अनि दैनिक विभिन्न परीक्षाहरू उनीहरूले सामना गर्नुपर्छ उनीहरूको जीवनमा, किनकि आफ्नो घर त्यही मूर्ति पूजक ठाउँमा छ, काम गर्ने ठाउँका साथीहरू तिनै मूर्ति पूजकहरू हुन्, हाम्रो जीवन पनि उनीहरूकै जस्तो छ, होइन भन्नु त? बस्ने ठाउँ उही हो, साथमा काम गर्ने साथीहरू तिनै हुन्।
हामीहरूले पनि परीक्षाको सामना गर्नुपर्छ हरेक दिन। यसैले विश्वासी जीवन भनेको बस्ने र काम गर्ने ठाउँमा विश्वासको असल लडाइँ लड्ने जीवन हो। यो विश्वासको असल लडाइँ लड्न हामीलाई प्रार्थना र वचन अध्ययनको अति नै आवश्यक हुन्छ। प्रार्थना र वचन बिना हामी परीक्षामा उभिन सक्दैनौँ। प्रार्थनाद्वारा शक्ति पाउँछौँ र वचनद्वारा परीक्षाको समयमा येशू प्रभु चाहिँ वचनको तरवार लिएर खडा हुन्छौँ। यसैले त भजन सङ्ग्रहमा लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै। येशूले परीक्षाको समयमा वचनद्वारा नै शैतानलाई पराजित गर्नुभयो। यसैले प्रार्थना र वचन पाठ विश्वासीको लागि महत्त्वपूर्ण भएको कारण पावल भन्छन्, ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस्, किनकि वचन तरवार। परमेश्वर वचन सुनेर आउने विश्वासले नै हामीलाई ख्रीष्टको आगमनसम्म धैर्य रहन सहयोग गर्छ। कति विश्वासीहरू भन्ने गर्छन्, प्रार्थना गर्ने र वचन पढ्ने समय नै पुग्दैन। यदि यस्तै बहाना गरिरहने हो भने यही बहानाले ती विश्वासीहरूलाई मृत्युतर्फ घिसार्दै लैजान्छ। प्रिय मण्डली, विश्वासी एकपटक भएर कोही पनि विश्वासी हुँदैन, तर दैनिक विश्वासी भएर विश्वासले प्रत्येक दिन पाप पश्चाताप गर्दै विश्वासको काम, पवित्र, धर्मी र निष्कोट जीवन जिउने प्रयत्न जारी राख्नुपर्छ प्रत्येक दिन। आजीवनभरि हामीले पाप पश्चाताप ख्रीष्टतर्फ फर्कनुपर्छ। पाप पश्चाताप गरेर बिहान बेलुका। यद्यपि हाम्रो उद्धार हाम्रो असल काममा निर्भर छैन, येशू प्रभुमा निर्भर छ, तर परमेश्वरको अनुग्रहबाट आएको महान उद्धारले हाम्रो जीवनमा असल कार्य उत्पादन गर्छ, किनभने पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। प्रियहरू, परमेश्वरले हाम्रा पाप क्षमा गरेर येशू प्रभुको पवित्रता, धार्मिकता हाम्रो उद्धार भए नभएसम्मको लागि दिनुभएको छ। यसैले मेरो उद्धार नहुने हो कि भनेर डराउनु पर्दैन, तर निडरताका साथ विश्वासको काम, प्रेमको परिश्रम, धैर्यता साथ येशू जसले आउन लागेको क्रोधबाट बचाउनुहुन्छ उहाँमा सम्पूर्ण आशा भरोसा राखेर पवित्र, धर्मी, निष्कोट जीवन जिउन परिश्रम गर्नु पर्दछ। विश्वासीले सांसारिक थोकहरूमा होइन, तर संसारका असल थोकहरूका उपहार दिनुहुने परमप्रभु मात्र भरोसा र विश्वास राख्नुपर्छ। हामीले संसारका थोकहरूलाई मूर्ति बनाउनु होइन, तर हामी र हामीसँग भएका सबै असल थोकहरूले असल थोक दिनुहुने परमप्रभुको महिमा गर्ने। यसैले हाम्रा मूर्तिहरूबाट निरन्तर येशूतर्फ पश्चाताप गरेर फर्कौँ दैनिक। अनि येशूले निरन्तर हाम्रो पूर्ण उद्धार नभएसम्म आज, भोलि र अन्त्यसम्म आउन लागेको क्रोधबाट हामीहरूलाई छुटकारा दिनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ।